हामी सुन्नेछौँ, स्वर्गीय सुसमाचार हामी सुन्नेछौँ। परमेश्वरले देख्नको निम्ति आँखा बनाउनु भएको छ, सुन्नको निम्ति कान दिनुभएको छ, बोल्नको निम्ति जिब्रो दिनुभएको छ, हातहरू चलाउनको निम्ति हात दिनुभएको छ, खुट्टा दिनुभएको छ हिँड्नको निम्ति। यो सबै कुरा चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि आज सुन्नको निम्ति कान दिनुभएको छ। जसको कान छ त्यसले सुनोस्। स्वर्गीय सुसमाचार जसले सुन्छ त्यसले जीवनलाई भेट्नेछ, जसले सुन्छ त्यसले जीवनलाई पाउनेछ। बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जसले येशूलाई विश्वास गर्दछ त्यसले जीवन पाउँछ। किनभने संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि एकमात्रै पुत्र यस संसारलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस्, तर त्यसले अनन्त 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 जीवन पाओस्, त्यसको आत्मा चाहिँ कहिले पनि नमरोस् भन्ने हेतु चाहिँ ले गर्दा येशू ख्रीष्ट यस पापी संसारमा आउनुभयो। किन आउनुभयो भने हामी पापी मानिसहरूलाई क्षमा दिनको निम्ति, हामी पापी मानिसहरूको उद्धार गर्नको निम्ति, हामी पापी मानिसहरूलाई मुक्तिको बाटो देखाउनको निम्ति परमेश्वर 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। किन आउनुभयो भने प्रियहरू, हामी सुनेछौँ, संसारमा चाहिँ पापहरू बढेर गयो, संसारमा एकले अर्कालाई नाश गर्न थाल्यो, एक अर्कालाई मार्न थाल्यो, काट्न थाल्यो, एक अर्कामा प्रेम सेलाएर गयो। परमेश्वरले बनाउनु भएको सृष्टि तपाईँ र म, प्रियहरू, हामी सुन्नेछौँ, जसको